Hello everyone, this is me Bikram. तपाईँलाई सालुम इन्स्ट्रुमेन्टमा स्वागत छ। सो आज बिहान बिहानै चिया खाँदै, यसो चिया कफी खाँदै म फेरि केही अनौठो कुरा बनाउन जाँदैछु। सो what is that? अब हेरौँ सोझै। यहाँनिर छ एउटा बोरा। अब यो बोराभित्र के छ निकालौँ अनि त्यसपछि काम सुरु गर्नुपर्छ। सो यहाँ चुलाहरू छ अनि यो चुला, यो पुरानो चुलाबाट चुलाको सामानहरू चाहिँ यसमा ट्रान्सफर गर्ने है। छक्क पर्नु भयो। आज ग्यास बनाउँदैछ है हामीहरू। यो यसमा ट्रान्सफर गर्न लागेको किनभने यो काम लाग्ने छैन भनेर। त्यहाँबाट अब यसमा चाहिँ यसको सामानहरू निकालेर हाल्ने राम्रो कुराहरू, अनि यसलाई चाहिँ म बनाउन जाँदैछु। पाइपको यो धेरै खिया लागेको भएर तताएर पनि निकाल्न खोजेको, निस्किँदै निस्केन कि, त्यहाँबाट काट्नै पर्ने भयो। ग्यासको हालत चाहिँ राम्रै देखिए तापनि ग्यासको यिनीहरू खिया लागेको भएर साह्रै गाह्रो चाहिँ भइरहेछ, तर पनि म ट्राई गर्दैछु केले निकालेर चेन्ज गरिहाल्छु, धेरै टाइम लाग्दैन। अनि यो बर्नरको यो पोइन्टहरू पनि सफा गर्नुपर्छ। धेरैचोटि यही सफा नगरेर होइन तपाईँको ग्यास चकिलो नबोल्ने रिजन चाहिँ यो हुन्छ है। यसको यो टाउको निकालेर सफा गरेर तपाईँले सानो पिनले सुईले यसलाई सफा गरेर फिट गर्नुभयो भने तपाईँलाई हाम्रा प्यारा प्यारा दाजुभाइहरू जो आउनुहुन्छ घर घरमा ग्यास चुलो बनाउने भन्नेलाई चाहिँ पैसै दिनु पर्दैन। मजा आइरहेको काम गर्न, सधैँ गिटार बनाउन पनि अल्छी लाग्दो रहेछ।
हेर्नुहोस् गाइस, कन्टेन्ट भनेको सधैँ एक एक किसिमको हुँदैन होइन। कहिलेकाहीँ ग्यास चुलोको कन्टेन्ट, कहिले के, कहिले रमाइलो, कहिले घुमघाम होइन। किनभने लाइफमा मलाई लाग्छ मान्छेले सधैँ एउटै काम चाहिँ गर्दैन, उसले डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गरेर आउँछ। सो त्यही नै कन्टेन्ट हो जस्तो लाग्छ। लाइफमा के कुराहरू चलिरहेको छ त्यो कुराको अपडेट्सहरू, त्यो कुराहरू चाहिँ सेयर गर्नु चाहिँ मेरो हिसाबमा चाहिँ त्यही कन्टेन्ट हो। किनभने एक्ज्याक्टली स्पेसिफिक एउटै कुराको लागि सेयर गर्नलाई सधैँ एउटै काम हुँदैन नि त, मान्छे धेरै कुरामा इन्भल्भ हुन्छ। सो के चलिरहेको छ त्यो कुराको अपडेट गराउनु चाहिँ मेरो लागि चाहिँ मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ कन्टेन्ट हो। स्पेसिफिक यही कुरा बनाउँछु भन्ने कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ चाहिँ स्पेसिफिक आज यहाँ जाँदैछु, यो गर्दैछु भनेर। त्यसको लागि कि त हामी एकदमै सुपरस्टार हुनु पऱ्यो यहाँ र त्यहाँ कन्टेन्टै बनाउनुको लागि जाने भन्ने। डेली लाइफमा जे कुराहरू चलिरहेको छ त्यसैको अपडेट चाहिँ मेरो हिसाबमा चाहिँ कन्टेन्ट हो। त्यसलाई भ्लग पनि भन्छन्, अनि त्यही भ्लग नै मेरो लागि कन्टेन्ट हो जस्तो मलाई लाग्छ। सो गाइस, तपाईँको अब यो विचार चाहिँ के लाग्छ तपाईँलाई होइन? किनभने यस्तो हुँदो रहेछ कन्टेन्ट बनाउने विषयमा पनि स्ट्रगल धेरै हुँदो रहेछ कि अब के गर्ने त भोलिको दिनमा। अब युट्युबकै लागि, फेसबुककै लागि र इन्स्टाग्रामको लागि र अरू टिकटकको लागि नै अब कन्टेन्ट कहाँ छ भनेर कुद्ने त भएन। आफ्नो घरको काम, आफ्नो व्यवहार, आफ्नो जिम्मेवारीहरू हुन्छ। सो त्यसलाई चाहिँ लाइटली नै लिन्छु म कतिपय कुरामा चाहिँ। So what is inside in you होइन, के छ तपाईँको भित्र त्यही कुरालाई चाहिँ तपाईँले बाहिर ल्याउनु नै कन्टेन्ट। ओहो, धेरै गफ गफ भयो। हो, let's go to the point होइन त, हाम्रो कामतिर हामी लागिहालौँ। सो अब म यसलाई फिटिङ गर्न जाँदैछु। हेर्नुहोस्, मसँग ट्राइपोडै आज ल्याइन छु, त्यस कारणले बडो सङ्घर्ष भइरहेको छ, तर म यसलाई फिटिङ गर्ने कामतिर लागिहालेँ। H264 छ
यही होला होइन, भिडियो इन्कोडर हो।
सो रेगुलेटरबाट सबै रेगुलेटर र सबै कुराहरू रेडी भइसकेको छ। अब ग्यासमा हालेर हामी हेरौँ यो चल्छ कि चल्दैन भनेर, किनभने अलिक फोहोर धेरै छ। Let's see यसले काम गर्छ भने रेगुलेटर चेन्ज गर्नु पर्दैन। ग्यास चाहिँ हेर्नु है, मैले बनाइहालेँ। ग्यास चाहिँ चकाचक बनाएँ, पुरानो ग्यास है, फेरि चकाचक भन्नाले टिलिक्कै चाहिँ हुँदैन है। ल अब ग्यासमा आगो पनि बालेर हेर्नु पऱ्यो, मेन नै काम भएन भने बर्बाद हुन्छ। ओके, सो डिजे यता पहिला मलाई। सो अब ग्यास बालेर हेरौँ, ग्यास बल्यो भने बल्यो। Guys, the moment of truth. बल्छ कि बल्दैन?
एकछिन बल्दैन, ग्यास जानु
हो, बल्यो। रेगुलेटर फुल खोल्यो।
हजुर। अब उतापट्टिको।
ये अब यतापट्टि पनि बालेर हेरौँ है। ओइ झट्का लाग्यो। हे जाडै छ।
अब यो हामी राखौँ त्योपट्टि।
ए भुल्दा पऱ्यो। ये देख गाइस, त्यस कारणले ग्यास बनाउनु पऱ्यो भने पनि सलम ग्यासलाई सम्झिनु।
यो त कस्तो बलिहाल्यो।
सलम ग्यास चुलो रिपेयर सेन्टरलाई सम्झिनु। ल यो पनि बन्यो, ल दामी, ल बन्द गरिदिनु।
इन्डियन रहेछ यो नि।